मनाइरहनु।
खै त मधु भाउजू
लिस्यो लिस्यो। ल, God bless you.
हजुर।
Thank you दाइ।
मुमी।
सुगम दाई बर्थडे विस गर्नुहोस् राजेश दाईलाई तपाईँले।
दाइलाई मैले हिजो एडभान्समा गरिसकेको थिएँ।
यो पालिको 25औं जन्मदिन चाहिँ
यति क्वेसन यति धेरै हिट भयो कि ट्रोल पनि बन्यो, के के बन्यो होइन। र त्यहाँनिर राजेश दाईले एउटा क्वेसन चाहिँ मधु भाउजूलाई नै सोध्नु भनेर भन्नुभएको थियो।
ल भनिदिनुहोस् उहाँलाई। अनि यो चाहिँ नि नभनिदिनु होला, हिजो राति 12 बजे बर्थडे विस गरिसकेपछि के के भयो त्यो चाहिँ नबताइदिनु होला है कृपया।
हामी जानुपर्ने हो यहाँ। Young and smart energy. मान्छे हामी हिमालजी आउनु न,
आउनुहोस्, उहाँहरूलाई बोलाउनु।
बस्नु गेन्द्र सर आउनु न। एउटा यहाँ मेरो हातमा छ शुभयात्रा। यो चाहिँ अब दुईटा माला छ, सुरुमा भाउजूले लगाइदिनु होला।
बाफरे, ल
लगाइदिनुहोस्।
अच्छा कुरो त यो त धन्यवाद।
अर्को पनि छ भाउजूको लागि विशेष।
बाफरे, यो त हाम्रो बिहा गरेको, बिहा गराइदिने गुरुभन्दा पनि बढी।
यो भइसक्यो र सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज नेपाली फिल्म क्षेत्रका महानायक, नेपाली फिल्म क्षेत्रका एउटा बलियो खम्बा महानायक राजेश हमालज्यूको बर्थडे छ र सँगसँगै हामीसँग मिसेस हमाल पनि हुनुहुन्छ, यानि कि मधु भट्टराई, त्यस्तै गरी गायक हिमाल सागरजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो गेन्द्र सर हुनुहुन्छ, मलाई सहयोग गरिरहनु भएको छ अरुण सर अनि राम सर अनि अर्को आशिषजी पनि हुनुहुन्छ।
आशिष भाइ।
यहाँहरू सबैजनालाई स्वागत छ र सुरुमा चाहिँ दाईलाई many many happy returns of the day.
Thank you so much.
अनि तपाईँले भर्खर मैले स्ट्याटस कसले लेखा हेरिरहेको थिएँ, 25 वर्ष मात्रै लाग्नु भयो अरे होइन?
हो, मलाई अब 5 वर्षपछि 30 पुग्छु भनेर पिर लगाइरहेको छ।
अनि तपाईँले आफ्नो रियल जन्म वर्ष चाहिँ कति वर्षदेखि काउन्ट गर्न छोड्नु भयो?
मैले 25 चाहिँ नि मैले गर्नै छोडेँ, हिसाब किताब राख्नै छोडिदिएँ। 25को सम्झना छ, त्यो 25मै चलिरहेको छ।
ओके, भनेपछि अहिले पनि 25 नै हामी देख्छौँ, यङ एन्ड एनर्जेटिक। र मैले हिजो तपाईँहरूको पोस्ट देखिरहेको थिएँ, प्री बर्थडे सेलिब्रेसन, तपाईँले कसरी विस गर्नुभयो, केही विशेष गिफ्ट्सहरू केही दिनुभयो कि भाउजूले?
गिफ्ट चाहिँ सधैँ गुड विसेसहरू छ, त्यही हो मेरो गिफ्ट।
ओके, यसपालिको प्री बर्थडे सेलिब्रेसन चाहिँ कस्तो रह्यो तपाईँहरूको?
हामी डिनर गयौँ इभिनिङमा, त्यही हो।
ओके, तपाईँलाई कस्तो फिल भइरहेको छ? भर्खरै जन्मिनु भएको छ त, जन्मिनु भइसक्यो कि जन्मिनु भएको?
होइन, उसलाई हिजो के थियो भने हामी डिनर गएर आयौँ होइन, अनि त्यसपछि ऊ 12 बजेको पर्खाइमा भइरहेको रहेछ। म कहिले यता कहिले उता हुँदाखेरि पनि अब आउने होइन, अब आउने होइन भनेर बोलाइरहेको थिएँ। किन भने त ऊ 12 बजे कुरिरहेको रहेछ।
ए ओके,
मैले त्यो बिर्सेछु।
तपाईँ खास के गर्दै हुनुहुन्थ्यो?
होइन, म चाहिँ तपाईँसँग कहिले च्याट गरिरहेको थिएँ, कहिले कहाँ भइरहेको थिएँ होइन, अनि अरूहरूको यसो हेरिरहेको थिएँ।
केको तयारी?
अनि ऊ चाहिँ नि त्यो 12 बजेको पछाडि पढिरहेको रहेछ, मलाई त्यो थाहा थिएन। अनि ठ्याक्क 12 बजे चाहिँ नि होइन विस गरेँ। अनि सबभन्दा रमाइलो त अब तपाईँले नै अब स्मरणीय गराइदिनु भयो होइन। अब आज हामी विराटनगर के अरे भद्रपुर जाँदैछौँ दमकमा हिमालजीसँग, हाम्रो आशिषजी,
ज्ञानेन्द्रजीसँग
ज्ञानेन्द्रजीसँग हामी जाँदैछौँ। अब हिमालजीसँग त म धेरै यात्रा गरिरहेको छु र आज एयरपोर्टमै तपाईँले आएर मलाई सरप्राइज गरिदिनु भयो।
यो सौभाग्य दिनुभयो, यसको लागि तपाईँ हिमालजी सबैप्रति कृतज्ञ छु।
त्यही त है।
अनि हिमालजी छोटो, किनभने उन्न उन्न लागिसकेको छ फ्लाइट टाइम पनि, दाइले कसरी विस गर्नुहुन्छ एकदम सर्टकटमा?
महानायक
उहाँहरूले त आज तपाईँले जस्तै उहाँहरूले पनि यथार्थ स्मरण गर्नुभयो। उहाँहरूले मलाई पिकअप गर्न आउनु भएको थियो, घरमै उहाँहरूले मलाई बुके दिनुभयो, दिनुभयो होइन। त्यसले गर्दाखेरि
दाइको घरमा गएर अघि बिहानै गेन्द्रजी र मैले बुकी दाइलाई
यो पालिको 25औँ जन्मदिन चाहिँ विशेष रहने। पहिला पहिलाको 25औँ वर्ष जन्मदिन अर्को खालको थियो, यो चाहिँ नि।
ओके, गेन्द्र सर के भन्न चाहनुहुन्छ उहाँलाई कसरी
होइन, मैले दाइलाई आज त्यो अवसर हो, बिहानै गएर बुकीले एकदम दाइलाई बर्थडे विस गर्न पाइयो घरबाटै।
फुलको झटारो हान्नु भयो दाइलाई?
फुलको एकदम फुलको झटारो भन्दा पनि दाइलाई सम्मान स्वरूप।
र चाँडै नै ग्रीष्माको पनि एउटा कार्यक्रमको
अब मेरो सप्तरङ फिल्ममा चाहिँ दाइ आउँदै हुनुहुन्छ, त्यो पनि आजै हामी चाहिँ
कङ्ग्रेचुलेसन्स, यो बर्थडे उपहारै भयो तपाईँलाई होइन?
बर्थडे उपहारै मैले दाइलाई अहिले
अनि हेर्नुहोस् न, दर्शकहरू पनि हुनुहुन्छ यहाँ, चलचित्र प्रेमीहरू हुनुहुन्छ, कला प्रेमीहरू पनि हुनुहुन्छ है।
सबैजना दर्शकहरूले यति धेरै उहाँलाई शुभेच्छा दिइरहनु भएको छ।
ल तपाईँहरूलाई
सायद उहाँहरूको मायाले गर्दा नै आज राजेश दाई यति धेरै एनर्जेटिक
म हजुरको जिल्लावासी अनि हजुरको फ्यान पनि सानैबाट।
ए ल thank you.
सानैबाट
र एकछिन टक्क क्यामेरा प्यान गरिदिनु होला। उहाँ हाम्रो राजेश दाईलाई यसरी शुभकामना व्यक्त गरिदिन आउनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो महानायक ज्यूको चाहिँ ह्याप्पी बर्थडे त्यही भन्न चाहन्छु।
र अब हामी केक काट्नेतर्फ लाग्छौँ र त्योभन्दा अगाडि विशेष गरी राजेश दाईको यति क्वेसन यति धेरै हिट भयो कि ट्रोल पनि बन्यो, के के बन्यो होइन। र त्यहाँनिर राजेश दाईले एउटा क्वेसन चाहिँ मधु भाउजूलाई नै सोध्नु भनेर भन्नुभएको थियो, तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ भन्दा यो चाहिँ मधु म्यामलाई सोध्नु पर्छ भनेर भन्नुभएको थियो।
ल भनिदिनुहोस् उहाँलाई, पुरा के अरे बोली बिस्तार लगाइदिनु।
एकदम सर्टकटमा।
आज टाइम छैन होइन?
ए त्यति धेरै रोमान्टिक हुनुहुन्छ?
होइन, एकदमै।
ए ओके।
अनि यो चाहिँ नि नभनिदिनु होला, हिजो राति 12 बजे बर्थडे विस गरिसकेपछि के के भयो त्यो चाहिँ नबताइदिनु होला है, कृपया। फेरि चिप्लेला
ल दाइ, तपाईँ जहिले
ल केक काटौँ अब।
आवेशमा आएर चिप्लेला।
100 वर्षसम्म पनि दाइको बर्थडे यसरी नै मनाउन
ल
मनाइरहनु।
पाऊँ।
Happy birthday to you. Happy birthday, happy birthday to you.
आज एउटा विशेष गरौँ है उत्सवजी, किनकि अब हामीहरू त सबैजना काम गर्ने दर्शकहरूको लागि, दर्शकलाई खुवाएर है त।
एकदमै राम्रो दाइ, एकदमै राम्रो।
आउनुहोस्, कसलाई खानु आउनुहोस्,
जिल्लावासीबाटै।
जिल्लावासीबाट
तपाईँलाई तपाईँ आउनुहोस् बच्चालाई लिएर आउनुहोस्, आउनुहोस्,
होइन पैसा
ल ल, छिटो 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 छिटो।
आउनुहोस्। खानुहोस् है।
धन्यवाद है।
ल
दाइ, के छ त विचार? अन्त 12 बजे छ होइन दाइ?
त्यही त। ल तपाईँलाई
मम्मीको भाग पनि यतै।
त्यही त।
एकछिन दाइ, कार्यक्रम भइरहेछ। ल ल ल ल, तपाईँ केक खानुहोस् न, जानुहोस् ल।
ल म
फोटो पनि खिच्नु, खोइ त तिम्रो मोबाइल।
ल ल ल
ल
ल अब पख्नै टाइम पनि छैन, टाइमै
धन्यवाद धन्यवाद।
I want to click some pictures with you, huh?
ल है त, ल
ल खोइ त मधु भाउजू
भाउजूलाई
लिस्यो लिस्यो।
ल
God bless you. होइन, मसँग पिक्चर गर्न लाग्छ, मैले अनुमति लिएको है।
सुगमजीले आउनुभयो है, सुगम पौडेल पनि आउनुभयो है। ल ह्याप्पी बर्थडे दाइ।
Happy birthday दाइ।
ए शुभम दाइ, शुभम
All right.
हजुर
Thank you, Dai.
सुगम दाई बर्थडे विस गर्नुहोस् राजेश दाईलाई तपाईँले।
दाइलाई मैले हिजो एडभान्समा गरिसकेको थिएँ।
केक मलाई पनि चाहियो नि त दाइ, हामीलाई पनि त चाहियो।
दाइको अझै राम्रो होस् दाइ, हुन्छ नि होइन।
ल ह्याप्पी बर्थडे।
Wonderful.
Happy journey.
Sorry.
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, विशेष गरी सुगम दाई तपाईँको लागि।
ए हस् दाइले many many happy returns of the day.
Oh, that is for you.
That is for me.
That is for you.
मैले आफैले लाउने दाइ।
Oh.
ओके, र तपाईँहरूको शुभयात्रा अनि दाईलाई जन्मदिनको शुभकामना। तपाईँलाई यति धेरैले शुभकामना, बेस्ट विसेस, ह्याप्पी बर्थडे दिइरहनु भएको छ, समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा अब यो पालिको बर्थडे असाध्यै असाध्यै स्पेसल भयो। स्पेसल गराइदिनुमा तपाईँको विवेक समुदायलाई धेरै धेरै धन्यवाद छ।
हो र धेरै राम्रो।
सम्पूर्ण नेपाली समुदायहरूलाई मलाई विस गर्नेहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको आत्मीयता, यहाँहरूको सद्भाव सधैँ रहिरहोस्। अनि यहाँ जो पनि उपस्थित हुनुहुन्छ उहाँहरूसँग पनि मनाउन पाउँदा धेरै धेरै खुसी लाग्यो होइन, किनकि उहाँहरू हुनुहुन्छ हाम्रो दर्शकहरू। र यो सबै कुरा कसले जुराइदियो? तपाईँले जुराइदिनु।
आज तपाईँको बर्थडे भएर जुर्यो।
Thank you so much है।
Thank you so much दा, happy birthday to you, many many happy.
यो चाहिँ नि मन मस्तिष्कमा यो 25औं बर्थडे जहिले पनि रहिरहन्छ।
धेरै धेरै धन्यवाद। एउटा ग्रुप फोटो खिच्दा ह्याप्पी बर्थडे। ल।